नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आजको आवाजको श्रृङ्खलामा हामीले पछिल्लो समय सञ्चार माध्यम खास गरेर नयाँ मिडियाको विकास भइसकेपछि र सामाजिक सञ्जालको व्यापक प्रयोग बढेपछि सामाजिक सञ्जाल मार्फत अर्थात् नयाँ मिडिया, न्यू मिडियाहरू मार्फत पनि गलत सूचना, भ्रामक सूचना, दुष्प्रचार र गालीगलौजसम्म व्यापक बढ्दै गइरहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा समेत यसको व्यापकता बढिरहेको सन्दर्भमा यो कस्तो छ त, नेपालको सन्दर्भमा के छ र नेपाल बाहिर यसको अवस्था के हो, मिसइन्फर्मेसन डिसइन्फर्मेसन कसरी चाहिँ व्यापकता हाबी हुँदै गएको छ र यसको नियन्त्रणलाई के गर्नु पर्ला, कानुनी व्यवस्थाहरू के छन्, नीतिगत कुराहरू के छन् र कसको भूमिका के हुने भन्ने लगायतको विषयमा केन्द्रित रहेर आजको कार्यक्रम आवाजमा हामी कुराकानी गर्नेछौँ। त्यसका लागि काठमाडौँ पोलिसी हाउसका अनुसन्धानकर्ता किरण चापागाईलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद केशवजी।
जस्तो कार्यक्रममा स्वागत गरिसक्दाखेरि मैले थोरै पृष्ठभूमि भन्न खोजेँ। दुष्प्रचार, गलत सूचना, भ्रामक सूचना, यो दुष्प्रचार भन्ने चाहिँ के हो खासमा?
हाम्रो सन्दर्भमा दुष्प्रचार के हो भनेर हामीले अहिलेसम्म डिफाइन गरेका छैनौँ, तर अन्तर्राष्ट्रिय कन्टेक्स्ट र अन्तर्राष्ट्रिय अभ्यासबाट के देखिएको छ त भन्नुहुन्छ भने दुष्प्रचारलाई हामीले डिसइन्फर्मेसन अथवा के छ भने इन्फर्मेसन डिसअर्डर पनि भनिएछ, अथवा के छ भने इन्फर्मेसन पल्युसन पनि भन्ने हिसाबबाट पनि भनिराखिएको विभिन्न उसले यी शब्दावलीहरू प्रयोग गरिएको छ। र डिसइन्फर्मेसन भन्नाले चाहिँ अहिले मैले इङ्ग्लिस वर्ड नै भने, वास्तवमा हाम्रो यसको प्रपर नेपाली के हो भन्ने कुराहरू पनि सजिलो भएको हिसाब।
बानी परिसकेको सजिलो पनि भनौँ न, हामी नेपालीमा त्यही दुष्प्रचार भन्ने होला डिसइन्फर्मेसनलाई,
दुष्प्रचारलाई चाहिँ अरूलाई राजनीतिक अथवा आर्थिक अथवा सामाजिक रूपबाट हानि पुर्याउने गरी एउटा सङ्गठित रूपबाट अनलाइन सोसियल मिडिया मार्फतबाट एउटा प्रचार गर्ने कामलाई चाहिँ के छ भन्दाखेरि डिसइन्फर्मेसन, त्यो खालको सूचना अथवा सूचनालाई चाहिँ हामी डिसइन्फर्मेसन भनेर परिभाषा गर्न सक्छौँ। यद्यपि अघि पनि मैले भनिसकेँ, हाम्रो कन्टेक्स्टबाट यसलाई परिभाषित गर्नुपर्ने आवश्यक छ, किनभने यो अहिलेसम्म हामीले कुनै पनि कानुनमा अथवा नीतिमा यसलाई परिभाषा गर्न भ्याइसकेका छैनौँ।
नेपालको सन्दर्भमा भएको छैन।
अब सँगसँगै योसँग गरेर अर्को चाहिँ मिसइन्फर्मेसन भनिन्छ, अर्को शब्द यी दुइटैलाई सँगसँगै प्रयोग गरिएको हुन्छ। कतिपय अवस्थामा एकअर्काका पर्यायवाची भनेर भनिन्छ, तर यो पर्यायवाची होइन।
हुन् कि जस्तो फरक हो, फरक हो,
मिसइन्फर्मेसन भनेको चाहिँ कसैलाई भनौँ न कुनै इन्टेन्सन, यस कुनै पनि गलत सूचना चाहिँ होला, तर त्यसमा चाहिँ कस्तो भने अरूलाई हानि पुर्याउने अथवा अरूलाई राजनीतिक अथवा आर्थिक रूपबाट हानि पुर्याउने उद्देश्य नराखिकन एउटा ह्युमन एररको रूपबाट जुन सूचना जान, जस्तो तपाईँहरूको पेसा पत्रकारितामा कहिलेकाहीँ कुनै पनि तथ्यहरू त्रुटि भएर जान सक्छ, त्यसलाई चाहिँ के छ भन्दा मिसइन्फर्मेसन भनेर हामीले अहिलेलाई बुझ्न यसरी बुझौँ।
गलत सूचना होला नेपालीमा भनौँ, हुन सक्ने सूचना, मिसइन्फर्मेसन। ओके,
तर यसलाई हामीले अहिले तपाईँको यसबाट के देखिन्छ त भन्दाखेरि हामीले यसलाई चाहिँ परिभाषित गर्नुपर्ने हाम्रो सन्दर्भमा हाम्रो सामाजिक एउटा भनौँ न एउटा कल्चरल कन्टेक्स्ट, सोसियल कन्टेक्स्टबाट चाहिँ हामीले परिभाषित गर्नुपर्ने एउटा हाम्रो सामु चाहिँ यो परिभाषित गर्नुपर्ने परिस्थिति छ।
तपाईँ अनुसन्धानको क्षेत्रमा लागेको व्यक्ति भएर सोध्न मन लागेको नि, यो नयाँ न्यू मिडिया आएपछि मात्रै यसको चाहिँ सिनारियो बढेको, दुष्प्रचार अथवा गलत भ्रामक प्रचारहरू बढेको कि पहिला छापा माध्यम अथवा रेडियो टेलिभिजनहरू पनि यो खालको प्रकृति देखिन्थ्यो हुन्थ्यो, के छ प्र्याक्टिस?
वास्तवमा डिसइन्फर्मेसन अथवा मिसइन्फर्मेसन चाहिँ हामीहरूको मानव विकासक्रम सँगसँगै समाजमा भइरहेकै कुराहरू हुन्। हाम्रै सन्दर्भमा भन्ने हो भने निर्वाचनको सन्दर्भमा 2015 सालको निर्वाचन होस् अथवा पछिका निर्वाचनमा पनि विभिन्न तरिकाले डिसइन्फर्मेसन फैलाइरहेको थियो, चाहिँ राजनीतिक उद्देश्यका साथ फैलाएको थियो। तर त्यतिखेरको डिसइन्फर्मेसन फैलाउने चाहिँ कस्तो भने माउथ टु माउथ थियो होइन, अथवा एकजनाले अर्कोलाई भनेर त्यसरी थियो, हजुर एक कान दुई कान मैदान भएर हुने थियो।
एक कान दुई कान मैदान भनौँ न त्यो हिसाबले। ओके,
तर अहिलेको चाहिँ के छ भने यो जुन छ सामाजिक सञ्जाल, इन्टरनेट प्रविधि र मोबाइल टेक्नोलोजीको कारणले चाहिँ के छ त भन्नुहुन्छ भने यसलाई चाहिँ सामाजिक सञ्जाल मार्फतबाट फैलाउन सजिलो भएको छ। यसले थोरै खर्च थोरै समयमा चाहिँ सङ्गठित रूपबाट चाहिँ यस्ता दुष्प्रचारहरूलाई चाहिँ व्यापक बनाउनलाई सजिलो भएको छ है। यो चाहिँ एउटा अहिले सामाजिक सञ्जालका विकासक्रमले धेरै हाम्रो समाजमा धेरै राम्रा सकारात्मक पक्षहरू पनि ल्याएको छ। तर यसको नकारात्मक पक्षमा चाहिँ के छ भन्दाखेरि यी माध्यम चाहिँ मूलत अलिकति खराब नियत राख्नेहरूका लागि चाहिँ दुरुपयोग गर्ने माध्यम पनि सजिलो भएको छ।
दुरुपयोग गर्नलाई सजिलो भएको छ, किन लगानी कम, छिट्टो फैलिने होइन, भाइरल भन्ने अर्को भाषामा भने विश्वव्यापी चाहिँ पहुँच भएको भनौँ, कुनै पनि लगानी गर्नु परेन, विश्वव्यापी रूपमा तुरुन्तै फैलाउन सक्यो।
हजुर, यसको भाइरलिटी हुने हुन्छ। हजुर, फैलिन सक्छ। हजुर, सक्यो।
यो चिजहरूमा विश्वास गर्ने ट्रेन्ड जुन बढाएको छ नि, तुरुन्तै एउटा मेन स्ट्रिम मिडियाले दिएको भन्दा पनि यो सामाजिक सञ्जाल अथवा जे आयो त्यही पत्याउने ट्रेन्ड, यसलाई चाहिँ कसरी हेर्ने किरणजी?
यो चाहिँ वास्तवमा यसलाई हेर्नको लागि केही कन्टेक्चुअल एनालिसिस आवश्यक हुन्छ है। एउटा म यो विषयको रिसर्चरको हिसाबले हेर्दाखेरि हामीले अहिले किन त्यस्तो खालको परिस्थिति सिर्जना भयो त होइन, हामीसँग यति धेरै मेन स्ट्रिम मिडिया अथवा अहिले भनौँ न यता अनलाइनहरू पनि एउटा मेन स्ट्रिम मिडियाकै रूपबाट अहिले विकसित भइरहेको सन्दर्भमा जहाँ प्रोफेसनलहरूले चाहिँ के हुन्छ भन्दा फ्याक्ट चेकिङ गरेर होइन, फिल्टर गरेर आम रिडर आफ्नो अडियन्स र भनौँ न श्रोताहरूसँग पुर्याइराखेको छ। यति हुँदाहुँदै पनि आज चाहिँ के छ भने सामाजिक सञ्जालमा आएको कुनै पनि विषयवस्तु किन चाहिँ मान्छेले त्यसका पछाडि लाग्नुपर्ने एउटा लागिरहेका छन् त भन्दाखेरि यसका धेरैवटा फ्याक्टरहरू छन्। एउटा भनेको चाहिँ हामीलाई के छ त भन्दाखेरि हाम्रो क्रिटिकल थिङ्किङ र एउटा सामाजिक सञ्जालमा आएको विषयवस्तु जुन छ सामाजिक सञ्जालप्रतिको साक्षरताको अभाव पनि एउटा छ, एउटा यो छ। यसमा आएका सबै कुराहरू सही हुँदैन नै भनेर त्यसरी क्रिटिकल्ली हेर्ने हामीसँग भनौँ न एउटा समाज छैन, त्यो क्षमता, त्यो चेतना, एउटा शिक्षा छैन एउटा।
त्यो क्षमता अथवा त्यो चेतना छैन,
अर्को कुरो चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरो के छ त भन्नुहुन्छ भने हामीहरूका पोलिटिकल अथवा हाम्रा जुन पब्लिक इन्स्टिट्युसनप्रतिको विश्वास घट्दो छ है, घटिरहेको छ। एटलिस्ट यो एउटा पर्सेप्सन चाहिँ घटेको भन्ने एउटा पर्सेप्सन छ। यद्यपि हामीसँग त्यसलाई ब्याकअप गर्ने रिसर्चबाट आएका डेटाहरू चाहिँ छैनन्, अहिलेसम्म एटलिस्ट आएको छैनन्, गर्दैन भनेर।
तथ्यले पुष्टि गर्दैन भनौँ न, कुनै तथ्यले पुष्टि गर्दैन।
तर पनि एउटा पर्सेप्सन चाहिँ के छ त भन्दाखेरि हाम्रा जुन पब्लिक इन्स्टिट्युसन भयो होइन, हाम्रा पब्लिक फिगरहरूप्रतिको जुन जनविश्वास जुन घट्दो हो त्यो घट्नुको सँगसँगै हामीसँग अहिले के छ भन्दाखेरि हामी पनि विश्वव्यापी रूपबाट जुन पपुलिजमको हावा छ हाम्रोमा पनि त्यो पपुलिस्ट एउटा इन्भाइरोमेन्ट छ।
ओके,
र सँगसँगै के छ त भन्नुहुन्छ भने एन्टी इस्टाब्लिसमेन्ट अथवा संस्थापना विरुद्धको जुन भावना, जनभावना जुन उच्च बढ्दै गएको छ होइन, यो परिस्थिति।
विरुद्धको गतिविधि, ओके,
अनि सँगसँगै हामीसँग अहिले पछिल्लो चरणमा अलिकति हाम्रो सञ्चार माध्यमहरूबाटको जुन विश्वसनीयतामा जुन ह्रास आउने परिस्थिति जुन देखा परेको छ, यो कन्टेक्समा चाहिँ के छ भन्दाखेरि यसरी सामाजिक सञ्जालमा फैलिने भ्रमपूर्ण सूचनाहरूले चाहिँ के छ भने दुष्प्रचारहरूले चाहिँ यस्तो उसमा चाहिँ मलजल पाउँछ, यो वातावरणमा चाहिँ के छ भने मलजल पाउँछ र त्यसरी मान्छेहरूलाई चाहिँ के छ भने ए यही नै सही हो भन्ने किसिमको एउटा भान हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि यो दुष्प्रचारको सबभन्दा ठुलो यसको चाहिँ के छ त भन्दाखेरि दुष्प्रचारको कामै के छ त मान्छेलाई चाहिँ के छ भन्दाखेरि मेन स्ट्रिम मिडियालाई को ट्रस्ट जुन विश्वसनीयता हो त्यसलाई कमजोर बनाउने होइन।
गुमाउँदै अथवा कमजोर बनाउँदै, ओके,
तपाईँहरू प्रोफेसनल पत्रकारहरूले जुन गर्नुहुन्छ प्रोफेसनल काम छ त्यसमा पनि के छ भन्दाखेरि तपाईँहरूप्रतिको विश्वास पनि घटाउने र मान्छेलाई भ्रमित बनाइदिने, त्यो भ्रम सृजना गर्नु नै के छ भन्दाखेरि यो खालको दुष्प्रचारको चाहिँ के छ त भन्दाखेरि मेन उसको चाहिँ के छ भने लक्ष्य नै मान्छेलाई भ्रमित बनाइदिने।
त्यो भ्रमबाट के प्राप्त गर्न किन गरिन्छ दुष्प्रचार ठ्याक्कै भन्यो भने किन होला त्यो
अहिले के देखिन्छ त भन्नुहुन्छ भने दुष्प्रचार गर्ने एउटा चाहिँ राजनीतिक उद्देश्य, जस्तो कि मानिलिउँ देशभित्रको कन्टेक्सबाट भन्ने हो भने आफ्नो विरोधी दल अथवा नेतालाई अथवा राजनीतिक नेतालाई चाहिँ के छ त राजनीतिक शक्तिलाई के छ भने उसको कमजोर बनाउन, उसको पब्लिक जनविश्वासलाई घटाउनको लागि त्यहाँ प्रयोग गरिराखेको देखिन्छ।
शक्तिलाई भनौँ न, आफ्नो विरोधी शक्तिलाई समाप्त पार्ने।
र अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने चाहिँ फेरि सीमा पारबाट आउने यो दुष्प्रचारहरू फेरि अर्कै पाटोहरू छन्। त्यसको उद्देश्य चाहिँ कस्तो भन्दाखेरि त्यो देशको अथवा नीति निर्माणलाई प्रभाव पारेर आफ्नो पक्षमा ल्याउने गर्नु अथवा आफूसँग अनुकूल नहुने राजनीतिक नेतृत्व सरकारका प्रमुख अथवा सरकारलाई के छ त भन्दा अथवा राजनीतिक दलहरूलाई चाहिँ के छ त भन्दाखेरि आक्रमण गर्नु र राजनीतिक रूपबाट उसलाई घाटा पुर्याउनको लागि सीमा पारबाट देश बाहिरबाट पनि त्यो दुष्प्रचारहरू फैलाइने गरिन्छ। र अर्को चाहिँ भने आर्थिक पक्ष पनि छ। आर्थिक पक्षलाई लिएर पनि के छ भन्दाखेरि डिसइन्फर्मेसन फैलाइदिएको छ। जस्तो हाम्रै कन्टेक्समा हेर्ने भने पनि सेयर मार्केटसँग सम्बन्धित यति धेरै डिसइन्फर्मेसन सामाजिक सञ्जालमा फैलाइन्छ। अब यसका लागि अब त्यो फैलाएर कति फाइदा लियो गर्यो भने हामीसँग डेटा नहोला, तर त्यो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि सर्टेन भनौँ न सर्टेन सेयर भनौँ न स्टकलाई चाहिँ के छ भन्दा स्क्रिप्टलाई बढाउने अथवा उसलाई घटाउने गराउने किसिमको बनाइदिने हो।
यो डिसइन्फर्मेसन हो भने थाहा हुन्छ, कन्फर्म हुन्छ। उथल पुथलै गरिदिने भनौँ न, भोलाटाइल बनाइदिने मार्केटलाई।
त्यो किसिमको एउटा आर्थिक फाइदाका लागि पनि एउटा चाहिँ के छ भने दुष्प्रचार गर्ने गरेको देखिन्छ।
ओके, भनेपछि त्यो ग्रुप ग्रुप एउटा समूह समूह बनेर नि गरिरहेको देखिन्छ त्यसमा हेऱ्यो भने त होइन,
त्यो सङ्गठित रूपबाट होला होइन, किनभने त्यो फेरि प्रविधिले त्यो सङ्गठित रूपबाट गर्नलाई पनि सजिलो बनाइदिएको छ है, सजिलो बनाइदिएको छ र त्यसका पछाडि सङ्गठित रूपबाट मान्छेहरू लागेका हुन सक्छन्।
बनाइदिएको छ। ओके, भूराजनीतिकमा चाहिँ यसको प्रभाव कस्तो हुन्छ र किन यो अन्तर्राष्ट्रिय जगतबाट हेऱ्यो भने जसरी हेर्नुहुन्छ नि त दक्षिण एसियाको के छ, अलिकति थोरै युरोपतिरै गयो अथवा अलिक पर पुग्यो भने कस्तो पाइन्छ त्यो चाहिँ एनालाइसिस गर्दा?
भूराजनीतिक उसबाट अहिले पछिल्लो एउटा भनौँ न हामीले हुन त भूराजनीतिसँग दुष्प्रचारको साइनो के रहेछ भन्ने कुराहरू 2016 को अमेरिकन राष्ट्रपतिको निर्वाचनमा जसरी दुष्प्रचार गरेर मूलत अब रसियाबाट जुन दुष्प्रचार फैलाएर चाहिँ त्यहाँको अमेरिकन निर्वाचनको परिणामलाई नै असर गर्नु र परिणाम नै अर्को ल्याइयो भन्ने किसिमका विभिन्न अध्ययनहरू हामीले पढिरहेका थियौँ होइन। त्यसपछि नै विश्व चाहिँ के छ भन्दाखेरि ए भूराजनीतिक प्रयोगको लागि दुष्प्रचारहरू प्रयोग गर्न सकिन्छ है, यो अहिलेका प्रविधिहरू सामाजिक सञ्जाल प्रयोग गरेर र इन्टरनेटको प्रविधि प्रयोग गरेर गर्न सकिन्छ भन्ने कुराहरूमा त्यतिखेरै यो तथ्यहरू बाहिर आयो र यसले विश्वलाई झकझकाएको पनि हो र त्यो झकझकाएर पछि पनि यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुरा नीतिगत रूपबाट पनि सोच्न सुरु त गरियो, तर यो हुँदाहुँदै पनि यो घट्ने क्रम देखिएको छैन अहिले। जस्तो कि उदाहरणको लागि हेर्न सकिन्छ कि जस्तो कि अहिले भनौँ न पश्चिमा देशका इस्टाब्लिस मिडियाहरूले बाहिर ल्याएका तथ्यहरूलाई हेर्ने हो भने अहिले राज्य संयन्त्र नै होइन, एउटा भनौँ न अब नदेखिने तरिकाबाट राज्य संयन्त्र नै प्रयोग भएर भूराजनीतिक उद्देश्यका लागि एउटा देश विरुद्ध अथवा भनौँ न अर्को देशको सरकारको विरुद्ध अथवा राजनीतिज्ञहरूको विरुद्धमा दुष्प्रचार गर्ने एउटा ट्रेन्ड चाहिँ अझ बढी बढ्दै गएको एउटा हामीले तथ्यहरू पढ्न पाइरहेका छौँ। र
यो चाहिँ ग्लोबल्ली चाहिँ एकले अर्कामा आफ्नो हस्तक्षेप बढाउने अथवा नीतिगत चाहिँ उसमा आफ्नो इन्फ्लुएन्स पार्नको लागि चाहिँ गरिन्छ होइन विदेशीले हेर्दा,
हजुर, अहिले के छ भन्दाखेरि विश्वमा एउटा अहिले नयाँ भनौँ न एउटा वर्ल्ड अर्डर यस पोलर एउटा भनौँ न एउटा प्रतिस्पर्धा, अनि त्यसपछि गएर अहिले जियोपोलिटिकल एउटा कम्पिटिसन छँदैछ, त्यसपछि एउटा हाम्रो नयाँ वर्ल्ड अर्डर चाहिँ के छ त भन्दाखेरि देखा परिरहेछ है।
पोलराइजेसन भनौँ दुईवटा
त्यसले गर्दाखेरि त्यो वर्ल्ड अर्डरले गर्दाखेरि शक्ति राष्ट्रहरूको बिचको एउटा प्रतिस्पर्धा टकराव चाहिँ बढिरहेछ र त्यसमा चाहिँ के छ भने कुन देश कतापट्टि जाने हो अथवा कुन साइड लिने हो भन्ने परिस्थिति पनि लिनुपर्ने हो भन्ने एउटा परिस्थिति छ र एउटा भू राजनीतिक एउटा जटिलता आइरहेछ।
टकराव भनौँ न, प्रतिस्पर्धा टकराव। ओके,
त्यो अवस्थामा यो भू राजनीतिक जुन गेम हो नि त्यसमालाई चाहिँ आफ्नो पक्षमा पार्नको लागि चाहिँ के छ भन्दाखेरि डिसइन्फर्मेसन फैलाउने चाहिँ एउटा फैलाएका तथ्यहरू बाहिर आइरहेका छन् र यसको उद्देश्य चाहिँ के छ भन्दाखेरि मूलत अर्को देशको त्यहाँको परराष्ट्र नीति अथवा त्यहाँको आन्तरिक राजनीतिमा र त्यसपछि के छ भने सुरक्षामा शुद्ध असर पार्ने, सुरक्षा नीतिमा शुद्ध असर त्यसलाई चाहिँ एउटा असर गरेर अथवा त्यसलाई चाहिँ पब्लिकको एउटा पर्सेप्सन अथवा एउटा सोच हो भनौँ न त्यहाँको चाहिँ पब्लिक ओपिनियनलाई नै प्रभावित पारेर त्यो नीति निर्माणमा प्रभाव पार्ने उद्देश्यले यी किसिमले भनौँ न यो उद्देश्यका साथ गरेको अहिले देखिरहेछ सीमा पारबाट आउने उसबाट।
पक्षमा पार्नको निमित्त आफ्नो इन्फ्लुएन्स रहोस् आफूप्रति। ओके, सीमा पार दुष्प्रचार हुन्छ। ओके, अब हामी नेपालभित्रै फर्क्यौँ, नेपालभित्र चाहिँ कस्तो प्रकृति अथवा कस्ता कस्ता विषयवस्तुहरू चाहिँ दुष्प्रचारको प्राथमिकता परेको पाइएको छ, के विषयहरू चाहिँ बढी चाहिँ त्यो बढी चर्चित
यसमा दुईटा एउटा ट्रेन्ड देखिएको छ, एउटा सीमा पारबाट आउने ट्रेन्ड देखिएको छ, अर्को चाहिँ भनेको हाम्रो डोमेस्टिक पोलिटिकल सिचुएसनसँग सम्बन्धित दुष्प्रचार। जस्तो म पहिला डोमेस्टिकमा जान्छु र त्यसपछि दुष्प्रचारतिर सीमापार दुष्प्रचारको विषयमा कस्तो खालको ट्रेन्डहरू देखिएको छ भन्ने कुराहरू म त्यतातिर प्रवेश गर्न चाहन्छु।
सीमा बाहिर जाउँला। ओके ओके,
नेपालको कन्टेक्समा चाहिँ के देखिन्छ त भन्दाखेरि यो विगत भनौँ न 5-7 वर्षको एउटा ट्रेन्ड हेर्दाखेरि जब पोलिटिकल पार्टीहरूको बिचमा एउटा डिफ्रेन्सेस हुन्छ होइन र मनमुटाव हुन्छ अथवा पोलराइजेसन हुन्छ, त्यतिखेर एक अर्काका विरुद्धमा के छ भन्दा डिसइन्फर्मेसन प्रयोग गरिएको सहायता लिइराखिएको छ।
मनमुटाव हुन्छ अथवा उनीहरू चाहिँ विमति हुन्छ अथवा ओके
त्यो एउटा ट्रेन्ड देखिएको छ। अर्को चाहिँ के छ त भन्दाखेरि हाम्रो सन्दर्भमा यहीँ देशभित्रको सन्दर्भमा पनि जस्तो अहिले नयाँ नयाँ जियोपोलिटिकल न्यारेटिभ भाष्यहरू आइरहेछन्, चाहे त्यो एमसिसीको कुरा होस् अथवा यो चाहिँ अर्को चाहिँ बिआरआईका कुराहरू हुन् होइन।
ओके,
यी भाष्यहरूसँग सम्बन्धित पनि हामीले के छ भने डिसइन्फर्मेसन हाम्रो देशभित्र फैलाइराखिएको छ। दोस्रो, तेस्रो भनेको अघि पनि मैले प्रसङ्ग ल्याएँ कि यो सेयर मार्केट अथवा सेयर मार्केटको सन्दर्भमा पनि धेरै डिसइन्फर्मेसनहरू फैलाइए, यस ग्रुपहरू बनाएर एक्ज्याक्टली हजुर डिसइन्फर्मेसन फैलाइराखेको छ।
छिटो प्रभावित हुने, लास्टसम्म पुग्ने होइन, मान्छे विश्वास गरेर हाम फाल्दाखेरि धेरै डुब्ने अथवा उथल पुथल हुने।
अहिले हाम्रो सन्दर्भमा त्यो ट्रेन्ड एउटा देखिएको छ। यद्यपि योसँग यो बाहेक अर्को चाहिँ कस्तो भन्दाखेरि जस्तो कि स्वास्थ्यसँग सम्बन्धित डिसइन्फर्मेसन फैलायो, जस्तो कुनै पनि भनौँ न कुनै पनि आयुर्वेदिक औषधि खायो अथवा कुनै पनि हामीले देखेको झारपातहरू खायो भने यो हुन्छ भनेर
स्टोनै फाल्न सर्जरी गर्न पर्दैन, विज्ञानलाई च्यालेन्ज गरे जस्तो भनौँ न।
यस एक्ज्याक्टली।
ओके, त्यसलाई मिसइन्फर्मेसन भन्ने कि डिसइन्फर्मेसन भन्ने
अब हामीले के छ त भने यसले होइन त्यो चाहिँ डिसइन्फर्मेसनै भन्नुपर्ने हुन्छ होइन।
है? यो झार खायो भने पत्थरी झर्छ, जन्डिस निको हुन्छ टाइपको
त्यो चाहिँ किनभने कतिपयले उसले चाहिँ आर्थिक फाइदाको लागि पनि हुनसक्छ नि, उसँग कन्ट्याक्ट गर्ने स्थिति होला होइन, ल मलाई कन्ट्याक्ट गर्नुहोस्, यस्तो यस्तो भयो भने सम्पर्क गर्नुहोस् भने त्यहाँ त आर्थिक उस भयो होइन।
आर्थिक चलखेल हो।
अब यसलाई चाहिँ कस्तो भने मिसइन्फर्मेसन कसैले चाहिँ नजानेर कसैलाई हानि भएन यसले चाहिँ फाइदै होला भनेर पनि मिसइन्फर्मेसन, त्यही कुरो मिसइन्फर्मेसन पनि हुन्छ र कहिलेकाहीँ त्यसलाई कस्तो भने एउटा एकदमै थिन बोर्डर छ क्या यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन। कुनै कुरो चाहिँ मिसइन्फर्मेसन पनि एउटा पोइन्टमा आएर डिसइन्फर्मेसनमा परिणत हुन सक्छ।
हो कि डिस हो भन्ने छुट्याउनु पनि गाह्रो छ। ओके,
जस्तो उदाहरणको लागि तपाईँ as a professional, as a जर्नलिस्टको रूपबाट तपाईँले कहिलेकाहीँ ह्युमन इरर गर्नुभयो। अब मलाई लाग्यो ओहो यो ह्युमन एरर चाहिँ मैले यो प्रयोग गरेँ सामाजिक सञ्जालमा फैलाएँ भने त कुनै पक्षलाई हानि पुर्याउँछ नि त भनेर मैले फैलाउन थालेँ भने फेरि त्यो चाहिँ डिसइन्फर्मेसनतिर जाइदिन्छ।
छैन भने त्यो disinformation. Okay okay
अथवा यो अलिकति यो कन्सेप्चुअल क्ल्यारिटीको लागि मैले यो उदाहरण चाहिँ दिएँ होइन।
okay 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 okay,
अर्को अब आएर सीमा पारको सन्दर्भमा चाहिँ हाम्रोसँग जटिल केसहरू आइरहेछ। जस्तो अहिले पछिल्लो चरणमा के छ भन्दाखेरि सीमा पारबाट डिसइन्फर्मेसन आउने र त्यसको स्थानीयकरण पनि गर्ने एउटा अभ्यास पनि ट्रेन्ड पनि देखियो।
त्यसलाई गर्ने। ओके
त्यो भनेको चाहिँ जस्तो अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको हजुर होइन, अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ
ओके, पछिल्लो समय म आउँदै थिएँ त्यहाँ। ओके, को नाम जोडेर कम्बोडियामा एक्जिटामा लगानी भन्ने आयो।
यस एक्ज्याक्टली त्यहाँनिर चाहिँ लगानी छ भन्ने कुराहरू पनि
ओके, यो डिसइन्फर्मेसन चाहिँ पहिला अन्तर्राष्ट्रिय चाहिँ सीमा पारबाटै आएको भन्ने
अब यो चाहिँ इन्ट्रेस्टिङ छ। यो पब्लिस भएको चाहिँ ग्लोबल वाच एनालिसिस भन्ने एउटा त्यतिखेर तपाईँ हामीलाई थाहा नै नभएको एउटा अनलाइनबाट होइन, आम नेपालीले सँग परिचित नभएको अनलाइनमा छापियो होइन। त्यतिखेर भनौँ न यो सन् 2020 जुलाईको कुरा हो, त्यतिखेर यो छापियो। त्यतिखेर चाहिँ यसलाई भनौँ न त्यति धेरै चर्चा यहाँ नेपालभित्र त भएन, तर यसलाई चाहिँ कस्तो भने इन्डियन मिडियाहरूले चाहिँ यसलाई चाहिँ व्यापक रूपबाट यसलाई चाहिँ इस्टाब्लिस गराउनको लागि यो चाहिँ सही यही हो है, तथ्य यही हो भनेर निकै राम्रो एउटा सङ्गठित तरिकाबाट यसलाई प्रचार प्रसार गरेको देखिन्छ।
चर्चामै लागिएन भनौँ न, भएन, बाहिरतिर भयो।
र पछि त्यो कालान्तरमा आएर चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि यहाँनिर नेपालभित्र पनि अब भनौँ न यसलाई राजनीतिक अस्त्रको रूपबाट प्रयोग गरिराखिएको त्यो एउटा ट्रेन्ड अहिले देखिएको छ।
यो के हो त? पछिल्लो समय जुन जुन आयो कम्बोडिया लगानी भन्ने सन्दर्भ के हो? यो कसरी डिसइन्फर्मेसन भएर नेपालको सन्दर्भमा यसको प्रभाव चाहिँ जुन यो वास्तवमा चाहिँ यो डिसइन्फर्मेसन हो अथवा वास्तविकता के छ, तपाईँलाई चाहिँ के लाग्छ अध्ययनबाट हेर्दाखेरि?
मैले जुन बेला यो छापियो त्यतिखेरदेखि त्योभन्दा अगाडिदेखि नै यो डिसइन्फर्मेसन अथवा दुष्प्रचार र भू राजनीतिको सम्बन्धको बारेमा म अध्ययन गरिरहेको थिएँ। म एउटा रिसर्चरको हिसाबले, म एउटा जियोपोलिटिक्सको एउटा विद्यार्थीको हिसाबले म युनिभर्सिटी, बेलायतको युनिभर्सिटीमा पढ्दादेखि नै यो विषयलाई चाहिँ मेरो चाहिँ सम्भावित क्षेत्र चासोको भित्र यो भनेर मैले हेरिराखेको थिएँ।
चासोको विषय अथवा नजिकको क्षेत्र? ओके,
र पछि यो विषयको सन्दर्भमा किनभने यो एकदमै इभल्भिङ फिल्ड हो होइन, इभल्भिङ विषयवस्तु भएको हुँदाखेरि यो विषयसँग सम्बन्धित धेरै कुराहरू बाहिर आएको थिएन। तर सन् 2019मा यो युरोपको चाहिँ डिसइन्फर्मेसन, EU disinformation lab भन्ने एउटा एकदमै इस्टाब्लिस इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क छ, त्यसले दुईवटा रिपोर्टहरू बाहिर ल्याएको छ।
संस्था, ओके, यो सन्दर्भमा
त्यस डिसइन्फर्मेसन फैलाउने कसरी चाहिँ सङ्गठित जालोहरू चाहिँ कसरी प्रयोग गरिराखेको छ त युरोपियन युनियनभित्र, युरोपमा भन्ने किसिमको आयो। त्यसमा के थियो त भन्दाखेरि त्यसले चाहिँ मलाई अझ बढी यो विषयवस्तुमा रिसर्च गर्न मलाई बाहिर, तर नेपालको कन्टेक्सबाट के थियो त भन्दाखेरि यो विषयवस्तुहरू कसरी आउँछन् भनेर म एउटा उत्सुकता साथ हेरिरहेको थिएँ। तर पछि यो सन् 2020मा चाहिँ यो जुलाई महिनामा ग्लोबल वाच एनालिसिसमा आइसकेपछि मैले त्यही किसिमले यो चाहिँ सम्भावित एउटा चाहिँ दुष्प्रचार हो है, सीमा पारबाट आएको दुष्प्रचार हो है भन्ने हिसाबले मैले ट्रिट गरेको थिएँ। त्यतिखेरै मैले परराष्ट्र मन्त्रालयलाई चाहिँ मेरो आफ्नो भनौँ न सम्पर्कले गर्दाखेरि परराष्ट्र मन्त्रालयलाई बुझ्न लगाएको थिएँ।
विचार,
जुन ठेगाना यसले फेसबुकमा यसलाई स्पोन्सर गर्नको लागि जुन प्रयोग गरिएको ठेगाना थियो त्यो ठेगाना के हो त एकचोटि बुझिदिनु नि, यो सम्भावित सीमापारको दुष्प्रचार हुनसक्छ भनेर मैले बुझेको थिएँ। मैले त्यतिखेरको नेतृत्व दुइटै ब्युरोक्रेटिक र पोलिटिकल लिडरसिपलाई र उहाँहरूले आफ्नो कुटनीतिक माध्यमबाट बुझ्दाखेरि त्यो ठेगानामा चाहिँ त्यो संस्था थिएन। त्यसबाट झन् थप आधार भयो कि ए यो चाहिँ झन् यो होइन, अझै त पुग्न सकेको थिएन, यो चाहिँ डिसइन्फर्मेसन हुनसक्छ भनेर एउटा बलियो आधार भयो।
गलत रहेछ कि हो कि थप बलियो आधार भयो। अब
त्यसपछि मैले चाहिँ के छ भन्दाखेरि यसलाई प्रचार गर्न मूलत भारतमा यसलाई प्रचार गर्नको जुन मोडस अपरेन्डी प्रयोग गरियो त्यो मोडस अपरेन्डी चाहिँ ठ्याक्कै त्यो युरोपको रिसर्च गर्ने इन्स्टिच्युटले जुन निकालेको रिपोर्टमा भएको ठ्याक्कै मिलेको छ। जस्तो ग्लोबल वाच एनालिसिसलाई गर्यो, त्यसपछि भारतको एउटा समाचार संस्था समाचार न्युज एजेन्सी चाहिँ एएनआईले यसलाई क्यारी गर्यो र यसको समाचार चाहिँ अरू मेन स्ट्रिम मिडियाले चाहिँ कभर गरेर यसलाई चाहिँ के गरेर इस्टाब्लिस गर्यो।
सर्वव्यापी भयो भनौँ, धेरै ठाउँमा गयो। ओके,
ठ्याक्कै त्यो रिपोर्ट युरोपको थिङ्क ट्याङ्कले प्रकाशित गरेको रिपोर्टमा यही कुरो भनिएको छ कि यसरी चाहिँ कसरी फेक मिडियाहरू क्रिएट गरेर र इन्डियन मिडियाहरू मेन स्ट्रिम मिडियाहरू त्यो फेक मिडियाको जालोमा फसेर कसरी चाहिँ एउटा दुष्प्रचारलाई चाहिँ आधिकारिक यही हो है भनेर सत्य स्थापित गर्नको लागि कुन किसिमको मोडस अपरेन्डी चाहिँ प्रयोग गर्छन् भन्ने हिसाबबाट त्यो ठ्याक्कै त्यो मिलेको छ क्या। त्यो आधारबाट मैले हेरेँ, हेर्दाखेरि ठ्याक्कै मिल्छ। मिलिसकेपछि यसैको आधारबाट यो चाहिँ सीमापार दुष्प्रचार हुन अझै प्रमाणहरू चाहियो। पछिबाट जब केही तथ्यहरू बाहिर आए जुन अमेरिकनदेखि लिएर फ्रान्सका पत्रिकाहरूमा पब्लिस भएका त्यहाँका जुन डेटाहरू बाहिर आए त्यो डेटाको आधारबाट के त भने ग्लोबल वाच एनालिसिस भनेको चाहिँ
यस्तै फन्डा क्रिएट गर्ने संस्था रहेछ भन्ने जस्तो बुझ्यो कि
त्यो चाहिँ कस्तो रहेछ भने त्यसमा त्यसका संस्थापक जुन छन् उनी चाहिँ के भन्छ यो चाहिँ आत्माने ताजाघाटे भन्ने र यो रोनाल्ड ज्याकर्ड भन्ने जुन जसले चाहिँ त्यो ग्लोबल वाच एनालिसिसमा चाहिँ केपी ओली, प्रधानमन्त्री केपी ओली शर्माज्यूको चाहिँ कम्बोडियाको टेलिकम सेक्टरमा लगानी छ भनेर लेख्ने उनीहरू चाहिँ कस्तो भने त्यो स्विजरल्यान्डमा एउटा संस्था छ, त्यो चाहिँ निजी खुफिया संस्था हो, त्यो चाहिँ प्राइभेट इन्टेलिजेन्स फर्म छ, त्यो चाहिँ एल्प सर्भिसेस भन्ने छ हो, त्यससँग चाहिँ यिनीहरू जोडिएका रहेछन् है।
को कम्बोडियामा लगानी भनेर आयो होइन,
त्यो संस्थाले के गर्छ त भन्दा गर्छ रहेछ त भन्नुहुन्छ भने जस्तो कि भू राजनीतिक उद्देश्यका लागि कसैसँग पैसा लिएर त्यो पैसाको आधारबाट उसको जुन आफ्नो क्लाइन्टको इन्ट्रेस्ट अनुसारको डिसइन्फर्मेसन अथवा दुष्प्रचारका सामग्रीहरू गर्ने, विभिन्न वेबसाइटहरू फेक मिडियाहरू बनाउने, त्यसपछि गएर पत्रकारहरूलाई पनि परिचालन गर्ने, त्यसपछि गएर विभिन्न युनिभर्सिटीका प्रोफेसरहरूलाई पनि त्यही किसिमका रिपोर्ट तयार गर्न लाउने र प्रचार गरेर के छ भन्दाखेरि पैसा लिने र आफ्नो क्लाइन्टको उद्देश्य अनुसार काम गर्ने त्यो संस्था रहेछ।
लिएर अनि त्यो कन्टेन्ट बनाएर क्रिएट गर्ने, प्रचार गर्ने। ओके,
अब तपाईँलाई लाग्दा यो यस्ता डेटाहरू कसरी आए त बाहिर भन्ने पनि होला नि त। यो संस्थाको पछि के गर्दा भने ह्याकरहरूले यो संस्थाका सबै डेटाहरू चाहिँ ह्याक गरेर स्विजरल्यान्डका अनुसन्धान अधिकृत अधिकारीहरूलाई बुझाइसकेपछि के गर्दा भन्दाखेरि यी कुराहरू न्युयोर्कर जस्ता भयो, त्यसपछि गएर अर्को चाहिँ के छ भने फ्रान्सको चाहिँ इन्भेस्टिगेटिभ जुन अनलाइन छ मिडिया पार्ट भन्ने यिनीहरूले सार्वजनिक गरिसकेपछि आयो कि ग्लोबल वाच एनालिसिस पनि त्यही खालका संस्था, त्यही किसिमले एउटा रहस्यमय संस्थाहरूले सञ्चालन गरेको चाहिँ एउटा अनलाइन हो है। र त्यसमा लेख्ने व्यक्तिहरू पनि त्यही संस्थामा आबद्धहरू भएको हुनाले यसको आधारबाट यी सबै तथ्यहरू एउटा यो तथ्यलाई प्रकाशन गर्न गरेको र यसलाई प्रचार प्रसार गर्न गरेको जुन मोडस अपरेन्डी त्यो अलरेडी युरोपको संस्थाले प्रकाशित गरेको मोडस अपरेन्डी ठ्याक्कै मिल्छ।
छँदैछ। ओके,
अर्को कुरो के छ भने यी व्यक्तिहरू त्यहाँ जोडिएर यिनको कामै आफ पैसा लिने, विभिन्न सरकार त्यसपछि कुपे इन्ट्रेस्टमा यिनीहरूले भूराजनीतिक उद्देश्यका लागि यिनीहरूले प्रयोग गरेको देखिन्छ।
र इन्ट्रेस्टमा काम गर्ने भनौँ। ओके,
सँगसँगै यी व्यक्तिहरूले अहिले ग्लोबल वाच एनालिसिसमा प्रकाशित भएका सामग्री हेर्दाखेरि पनि भूराजनीतिक उद्देश्यले प्रेरित हुने खालका लेखहरू लेख्ने र आफ्नो क्लाइन्टलाई जुन उद्देश्यले गर्ने हो त्यो गरिरहेको आधारबाट चाहिँ के देखिन्छ त भन्दाखेरि यी तथ्यहरूको आधारबाट चाहिँ जुन ग्लोबल वाच एनालिसिसमा प्रधानमन्त्री केपी ओलीज्यूको चाहिँ लगानी गरिएको छ भनेर दाबी गरेका कुराहरू चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय एउटा दुष्प्रचारको गिरोहको लागि कसैबाट अब कोबाट पैसा लियो त, अब यो कुराहरू भविष्यमा कसैको फेरि डेटाहरू ह्याक भएर बाहिर आयो भने होला, तर कोही न कोहीबाट यिनीहरूले चाहिँ के छ त भन्दाखेरि भनौँ न मूलत केपी ओलीलाई मन नपराउने र केपी ओलीको त्यतिखेरको एउटा कन्टेक्स्ट पनि हामीले हेर्नुपर्छ।
फगत डिसइन्फर्मेसन हो।
त्यतिखेरको राजनीतिक अवस्था कस्तो थियो भन्नुहुन्छ भने यो आर्टिकल आउँदाखेरि चाहिँ नेपाल र इन्डिया बिचको सम्बन्ध चाहिँ निकै भनौँ न तल तल थियो।
जटिल अवस्था,
मूलत के छ भन्दा केपी ओली सरकारले चाहिँ, केपी ओलीको नेतृत्वको सरकारले चाहिँ संविधान संशोधन मार्फत नयाँ नक्सा जारी गरेको अवस्था होइन, त्यसको कारणले गर्दाखेरि दुई देशको बिचको सम्बन्ध पनि एकदमै एकदमै चिसो भएको अवस्था थियो।
थोरै असहमति देखिएको।
र यही कन्टेक्सबाट हेर्ने हो भने पनि ठ्याक्कै जब जब यी व्यक्तिहरू जो ग्लोबल वाच एनालिसिसमा लेख्छन् ती व्यक्तिहरूले जब जब हाम्रो छिमेकी देश इन्डिया र छिमेकी देशहरूको सम्बन्ध चिसो हुन्छ त्यतिखेर त्यस्ता त्यस्ता आर्टिकलहरू प्रकाशन गरेको देखिन्छ होइन।
ओके किरणजी, हामी एकदम समय सिद्धिया छ, हामी छोटोमा छौँ। नेपालमा यो डिसइन्फर्मेसन रोक्नको लागि कानुनी प्रावधान र व्यवस्थाहरू कस्तो छ र यसको निराकरणको लागि अब के गर्न सकिन्छ, सुझावमा छोटोमा।
हजुर, छोटोमा भन्नुपर्दाखेरि यो चाहिँ के छ त भन्नुहुन्छ भने नेपालको कन्टेक्समा चाहिँ अहिले सबभन्दा हाम्रो टर्कारो भनेको दुष्प्रचारलाई केलाई भन्ने हेर्नुहोस् है त। तपाईँलाई गरेको कुरो मलाई दुष्प्रचार हुन नहुन सक्छ, मैले गरेको कुरा तपाईँलाई दुष्प्रचार नहुन सक्छ। यसको मतलब के छ भन्दा हामीसँग साझा बुझाइको आवश्यकता छ। त्यो भनेको के छ भन्दाखेरि हामीले कुनै कानुनबाटै यसलाई परिभाषित गर्नुपर्छ। तर कानुनबाट परिभाषित गर्ने गर्दाखेरि हामीले एउटा कुरा सचेत हुनुपर्छ, यो फ्रिडम अफ एक्सप्रेसन अथवा अभिव्यक्तिको स्वतन्त्रता चाहिँ मर्नु हुँदैन है, नमरिकन नमर्ने गरी किसिमले परिभाषित गर्नुपर्छ। सबभन्दा ठुलो कुरो यो। यसका लागि हामीसँग यस्ता खालका जटिल, किनभने डिसइन्फर्मेसन फैलाउने काम आफैमा एकदमै कम्प्लेक्स, एकदमै सफिस्टिकेटेड अपरेसन हो है। यो इन्फ्लुएन्स अपरेसनको नामले पनि चिनिन्छ। यो अपरेसनलाई गभर्न गर्नको लागि चाहिँ अहिले भएका हाम्रा लिगल इन्स्टिट्युसन र जुन पोलिसी फ्रेमवर्कले हामीलाई अपर्याप्त छन् र वास्तवमा भन्यो भने अपर्याप्त के छँदै छैनन् भन्दा हुन्छ।
छँदै छैन यो सन्दर्भमा छैन।
र यो सन्दर्भमा हामीले हाम्रो कन्टेक्स्ट, हाम्रो आवश्यकता अनुसार चाहिँ के छ भन्दाखेरि एउटा एभिडेन्स बेस भएर हामीले के छ भन्दाखेरि नयाँ लिगल फ्रेमवर्क र इन्स्टिट्युसनल फ्रेमवर्कहरूको आवश्यकता माग गर्छ।
ओके,
र सँगसँगै हामीले जुन सीमा पार हुने देश प्रचारको सन्दर्भमा चाहिँ हामीले हाम्रो परराष्ट्र नीति सञ्चालनमा पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र हाम्रा डिप्लोमेटिक मिसनहरूलाई पनि त्यही किसिमले पनि हामीले के छ भन्दाखेरि परिचालित गर्नुपर्ने स्थिति छ।
हस् किरणजी, अत्यन्त महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो एउटा इभल्भिङ विषयवस्तुमा होइन, एउटा भनौँ जल्दो बल्दो विषयवस्तुमा जुन समाज आक्रान्त भइरहेछ, यो विषयवस्तुमा मेरा आफ्ना अध्ययनको आधारबाट केही विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले डिसइन्फर्मेसन, मिसइन्फर्मेसन लगायतको सेरोफेरोमा रहेर कुरा उक्काउने प्रयास मात्रै गऱ्यौँ। धेरै कुरा गर्न बाँकी थियो, समय सकियो। त्यस कारणले कार्यक्रम आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।